सिफारिसमा नेकपा एमालेको बार्गेनिङ, संसदीय समिति गठनको शर्त, बाघको आक्रमणमा परेकी महिलाको अवस्था अज्ञात, बालेन्द्र शाहलाई सर्वोच्च अदालतको आदेश, बन्चरे डाँडाबाट अल्टिमेटम। जनतामा जाने अवसरलाई सदुपयोग गर्नुपर्ने गगनकुमार थापाको भनाई। कोशी प्रदेश नामकरण कसैको विपक्षमा नराखेको मुख्यमन्त्री कार्कीको दावी। विदेशी नागरिक नै मतदाता कसरी प्राप्त भयो भोट हाल्ने अधिकार, यसबारे सम्पूर्ण जानकारी। 33.5 किलो सुन तस्करी, सङ्गठित अपराधमा कसुर ठहर, जेल सजाय बढ्ने। सर्वोच्चको फैसलापछि बालेन्द्र शाहले भने, महानगर आफ्नै देशको जनताले बनाएको पालिका हो। खगराज अधिकारीको दावी, मुख्यमन्त्री पुनः मै हुन्छु, भोलि जाँच हुन्छ। संसदीय समितिको सभापति भागबण्डामा अड्कियो सत्ता र प्रतिपक्षी दलको संवाद। पूर्व राजा ज्ञानेन्द्र शाह पश्चिम यात्रामा दुई ठाउँमा नागरिक अभिनन्दन गरिने। पूर्व राजा ज्ञानेन्द्र शाह पछिल्लो समय सक्रिय हुँदै कानुन व्यवसायहरू असल आचरणका हुनुपर्छ, कामु प्रधान न्यायाधीशको भनाई। हत्या आरोपित पति पत्नी 5.5 महिनापछि पक्राउ। मौन अवधिभित्र पनि जितनारायण श्रेष्ठले भित्रभित्रै चितवनमा माहौल बनाउँदै के रवि लामिछानेको हार हुन्छ त? यस्तो छ नेपाली काङ्ग्रेस र एमालेको प्रतिस्पर्धा। रवि लामिछानेले कुनै पनि हालतमा भोट नहाल्न जितनारायण श्रेष्ठको चितवनवासीलाई आग्रह। सिंहदरबारको फोहोर 3 दिनभित्र उठाउन सर्वोच्च अदालतको अन्तरिम आदेश। महानगरसँग समन्वय गर्न सरकारको गम्भीर ध्यान आकर्षण। कञ्चनपुरमा घाँस काट्न गएकी महिलालाई बाघले गर्यो आक्रमण। ग्यासले हुँदा मासु पसलमा भीषण आगो लागि। चितवनमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भोट जोगाउन चुनौती। उपनिर्वाचनको परिणाम 3 दिनभित्र सार्वजनिक हुने। दुई जिल्लामा बढे मतदाता। आइतबारको उपनिर्वाचनका लागि सुरक्षा व्यवस्थापन अनुगमन संयन्त्र स्थापना। राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्य अवस्था सुधार उन्मुख, के भएको थियो यसबारे जानकारी। कतार प्रहरीमा जागिर लगाउने प्रलोभन देखाएर 63 लाख ठगे। ईदको अवसरमा कार्यवाहक राष्ट्रपतिको सबैलाई शुभकामना। निष्पक्ष न्यायका लागि कानुन व्यवसायको आचरण महत्त्वपूर्ण। दाइजो नल्याएको भन्दै श्रीमतीलाई आगो लगाई हत्याको प्रयास, श्रीमान प्रहरीको नियन्त्रणमा। बाघले आक्रमण गरी एक महिलाको ज्यान लियो। 3 जिल्लाको सिमाना बन्यो आकर्षक पर्यटकीय गन्तव्य। चितवनमा उपनिर्वाचनका दिन मनोकामना केबल कार बन्द हुने। संसदीय समितिमा नेकपा एमालेको रणनीति, मन्त्री राजदूत चाहिँदैन, बहिष्कार गर्न पाइँदैन। आचार संहिता अनुगमनमा निर्वाचन आयोगको विशेष टोली, जसले आचरण संहिता उल्लङ्घन गर्छ त्यसलाई च्याप्पै समेत जेल हाल्न निर्वाचन आयोगको भनाई। देशमा सङ्कट छ, नेतालाई कुर्चीकी ध्यान, झलनाथ खनाल। र तनहुँमा स्वर्णिम वाग्लेका बुबाको गाडीमाथि आक्रमण गरे लगतै स्वर्णिम वाग्लेमाथि हमला, के कति क्षति भयो यसबारे सम्पूर्ण जानकारी आजकै समाचारमा। स्वर्णिम वाग्लेले जित्ने देखिएपछि तनहुँका काङ्ग्रेसले गरे स्वर्णिम वाग्लेमाथि आक्रमण। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि हरेक अपडेटका साथ हामी तपाईँमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। भारतको नयाँ दिल्लीमा उपचाररत राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्य सुधार उन्मुख भएको छ। उनको उपचारमा संलग्न सम्बन्धित चिकित्सकले शुक्रबार उहाँको स्वास्थ्य अवस्था सुधार उन्मुख रहेको जानकारी दिएको नयाँ दिल्ली स्थित नेपाली दूतावासले जानकारी दिएको हो। दूतावासले सार्वजनिक गरेको विज्ञप्तिमा भनिएको छ, उपचारमा संलग्न सम्बन्धित चिकित्सकले सम्माननीय राष्ट्रपतिज्यूको स्वास्थ्य अवस्थामा क्रमिक सुधार भइरहेको बताएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्य उपचार बुधबारदेखि नयाँ दिल्ली स्थित अखिल भारतीय आयुर्विज्ञान संस्थानमा जारी छ। उनी उपचारका लागि बुधबार नयाँ दिल्ली प्रस्थान गरेका थिए।
त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रतिनिधि सभा सदस्य उपनिर्वाचन हुने 3वटा निर्वाचन क्षेत्रमा भोलि आइतबार सार्वजनिक बिदा दिएको छ। गृह मन्त्रालयले शुक्रबार सूचना जारी गर्दै सार्वजनिक बिदाबारे जानकारी दिएको हो। बारा जिल्ला क्षेत्र नम्बर 2, चितवन क्षेत्र नम्बर 2 र तनहुँ जिल्ला क्षेत्र नम्बर 1 मा वैशाख 10 गते यानि कि भोलि उपनिर्वाचन हुँदैछ। मतदान स्थल रहेका विद्यालय तथा सरकारी निकायमा भने वैशाख 8 गतेदेखि 10 गतेसम्म 3 दिन बिदा हुने मन्त्रालयले जनाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। युवकको हत्या गरेर 5.5 महिनादेखि फरार रहेका पति पत्नीलाई प्रहरीले पक्राउ गरेको छ। पर्साको वीरगञ्ज महानगरपालिका 15 विश्वा गाउँका 24 वर्षीय कैलाश महतो र उनकी पत्नी 20 वर्षीय रोशनी देवीलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। उनीहरूलाई प्रहरीले शुक्रबार पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको हो। उनीहरूलाई जिल्ला प्रहरी कार्यालयको हिरासतमा राखिएको छ। बारा जिल्ला अदालतबाट 7 दिनको म्याद लिई आरोपितमाथि अनुसन्धान थालिएको प्रहरी उपरीक्षक होविन्द्र बोगटीले जानकारी दिए। जितपुर सिमरा उपमहानगरपालिका 8 राजनपुर टोल घर भई बसेको सहचालकको काम गर्ने 22 वर्षीय महेश शाहको हत्या आरोपमा उनीहरूलाई नेपाल भारत सीमा नजिकै पर्ने कोहीबाट बिहिबार पक्राउ गरिएको प्रहरी उपरीक्षक बोगटीले जानकारी दिएका छन्। 2079 मङ्सिर 27 गते राति शाहलाई हत्या गरी विश्रामपुर गाउँपालिका 5 इटिहाई गाउँ छेउको खेतमा परालको भुसमा लुकाएको अवस्थामा शव प्रहरीले फेला पारेको थियो। आरोपी दुबेले शाहलाई हत्या गरी फालेको बयान दिइसकेका छन्। प्रहरी उपरीक्षक बोगटीले भने हत्या गरेर उनीहरू भारतको केरेलामा बस्दै आएको अपराध अनुसन्धान टोलीले पत्ता लगाएपछि भारतीय प्रहरीको समन्वयमा पक्राउ गरिएको हो। हत्यामा संलग्न रोशनी र मृतक महेश लिभिङ टुगेदरमा बस्ने क्रममा आपसमा विवाद भएपछि रोशनी र उनका पति कैलाशले केबलको तारले घाँटी थिचेर शाहलाई मारेर लुकाएको अनुसन्धानबाट खुलेको प्रहरी उपरीक्षक बोगटीले बताएका छन्। पक्राउ परेकी रोशनीले मृतक महेशसित विवाह गर्ने योजना बनाएकी थिइन्, तर महेशको परिवारले मानेको थिएन। नमानेपछि रोशनीले आफ्नो समयदेखि बाहिर बस्दै आएका पति कैलाशलाई बोलाएर दुवै मिली हत्या गरेका हुन्। प्रहरी उपरीक्षक बोगटीले भने पति कैलाशसँगै फरार भएर केरला बस्दै आएकी रोशनीले नेपालमा बस्ने आफ्नी आमालाई फोन गर्दै आइरहेको सुईको पाएर उनकी आमाको फोन ट्यापिङ गर्दा उनीहरू भारतीय प्रहरीको समन्वयमा पक्राउ परेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रतीक्षित भारत भ्रमणको टुङ्गो लाग्न अझै समय लाग्ने देखिएको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र विदेश मन्त्री एस जयशङ्करको व्यस्तताका कारण पनि तत्काल भ्रमणको सम्भावना देखिएको छैन। प्रधानमन्त्री भए लगत्तै दाहालले आफ्नो पहिलो विदेश भ्रमण भारतबाटै हुने अभिव्यक्ति दिएका थिए। तर प्रधानमन्त्री बनेको 4 महिनासम्म उक्त भ्रमण टुङ्गो नलाग्दा उनले अन्य विदेश भ्रमण पनि गर्न पाइरहेका छैनन्। भारतको विदेश मन्त्रालय निकट स्रोतका अनुसार कर्नाटकको चुनावका कारण प्रधानमन्त्री मोदीको एक दिनको समय निकाल्न पनि कठिनाई छ। त्यसमाथि विदेश मन्त्री एस जयशङ्कर लगातार विदेश यात्रामा छन्। जयशङ्कर यति बेला अमेरिकामा छन्। उनी उतिबाट ल्याटिन अमेरिकी देशहरूको यात्रामा निस्कनेछन्। शुक्रबारबाट उनले युगाना, पनामा, कोलम्बिया र डोमिनिकन गणराज्यको 9 दिन लामो यात्रा गर्दैछन्। उनी अर्को महिना मे 2 तारिक वैशाख 29मा मात्रै दिल्ली आउने कार्यक्रम छ। त्यस लगत्तै मे 4 र 5मा गोवामा सँगै सहयोग सङ्गठनको विदेश मन्त्रीहरूको बैठक हुँदैछ। अर्थात् वैशाख 22 गतेसम्म विदेश मन्त्री जयशङ्करको व्यस्तता देखिएको छ। अर्कोतर्फ मे 10 वैशाख 27मा कर्नाटकमा विधानसभा चुनाव हुँदैछ। त्यहाँ भाजपाको सरकार छ, जहाँ काङ्ग्रेसले कडा टक्कर दिएको छ। प्रधानमन्त्री नरेन्द्र मोदी लगातार कर्नाटकको चुनावी सभाहरूमा व्यस्त देखिएका छन्। स्रोत भन्छ त्यहाँबाट एक दिन पनि उनको समय कटौती गर्न मुस्किल हुने भएकाले कर्नाटक चुनावपछि मात्रै नेपालका प्रधानमन्त्रीको भारत भ्रमणको सम्भावना छ। कर्नाटक चुनावपछि भारतका प्रधानमन्त्री र विदेश मन्त्रीको कार्यव्यवस्थालाई हेर्दै निक्लिने समय नै भ्रमणको मिति तय हुने सम्भावना देखिएको छ। प्रचण्ड निकै ठूलो तनावमा भएका छन् भने प्रचण्डलाई कुनै पनि देशका नेताहरूले त्यति समय दिएको देखिँदैन। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले काठमाडौँ महानगर आफ्नै देशको जनताले बनाएको पालिका भएको बताएका छन्। शुक्रबार सर्वोच्च अदालतले सिंहदरबारभित्रको फोहोर 3 दिनभित्र उठाउन महानगरलाई आदेश दिएपछि शुक्रबार साँझ सामाजिक सञ्जालमा मेयर शाहले यस्तो बताएका हुन्। 10 महिनादेखि शुभ समाचार दिँदै आएको महानगरपालिका काठमाडौँ महानगरपालिका उनले फेसबुकमा लेखेका छन्, सत्य तथ्य इमान्दार पालिका, देशको पालिका, आफ्नै देशको जनताले बनाएको पालिका।
यसअघि सङ्घीय सरकारले आफूलाई सहयोग नगरेको भन्दै उनले सिंहदरबारबाट फोहोर नउठाउन निर्देशन दिएका थिए। सिंहदरबारको फोहोर नउठाउने काठमाडौँ महानगरको निर्णय विरुद्ध अधिवक्ता पदमबहादुर श्रेष्ठले सर्वोच्चमा रिट दर्ता गरेका थिए। सोको सुनवाई गर्दै हिजो शुक्रबार सर्वोच्चले फोहोर 3 दिनभित्र उठाउन निर्देशन दिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधान न्यायाधीश सिफारिसलाई राजनीतिक दलहरूले स्वार्थको विषय बनाएका छन्। 14 महिनादेखि सर्वोच्च अदालत कायम मुकायमको नेतृत्वमा चले पनि प्रमुख दलहरूले प्रधान न्यायाधीश सिफारिसलाई गम्भीरतापूर्वक नलिएका हुन्। निर्लम्बनमा परेका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको कार्यकाल मङ्सिर 28 गते नै सकिए पनि हालसम्म नयाँ सिफारिस हुन नसकेको हो। प्रधान न्यायाधीश सिफारिस मात्र होइन, सिफारिसको कार्यविधि समेटिएको कानुनको तिक्तता पूर्ति गर्न समेत प्रमुख दल असफल भइरहेका छन्। 2078 फागुन 1 गते तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध तत्कालीन काङ्ग्रेस माओवादी लगायतको गठबन्धनले महाअभियोग प्रस्ताव दर्ता गरेपछि न्यायालय कामुको नेतृत्वमा पुगेको हो। कानुन समेत नहुँदा सर्वसम्मत रूपमा प्रधान न्यायाधीश नियुक्तिको प्रक्रिया भन्दै अहिले दलहरू आन्तरिक परामर्शमा छन्। वैशाख 6 गते संवैधानिक परिषद बैठक बोलाए पनि निर्णय हुन सकेन। कानुन रिक्तता, सिफारिसको प्रक्रिया, संसदीय सुनाइको व्यवस्था लगायतमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रश्न उठाएपछि निर्णय प्रक्रिया रोकिएको हो। प्रधान न्यायाधीश सिफारिस र प्रतिनिधि सभाका विषयगत समिति गठनको विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग शुक्रबार छलफल गरेका छन्। दुई नेताबीच भएको छलफलमा प्रधान न्यायाधीश सिफारिस मुख्य एजेन्डा बनेको थियो। स्रोतका अनुसार एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधान न्यायाधीश सिफारिस अघि संसदीय समिति गठनको शर्त राखेका छन्। समिति गठन मात्र होइन, समितिमा हुने प्रतिनिधित्व र सभापति चयनको विषय पनि प्याकेज डिलको प्रस्ताव ओलीले प्रचण्डसँग गरेका छन्। तर प्रचण्डले काङ्ग्रेससँग कुरा नगरी निष्कर्षमा पुग्न नसकिने ओलीलाई जवाब दिएका छन्। संसदीय सुनवाई समिति गठन नभई सिफारिस भएमा सुनवाई बिना नै नियुक्तिको प्रक्रिया पूरा हुन सक्ने भन्दै नेकपा एमाले विषयगत र संयुक्त समिति दुवै गठन र सभापति चयनको भागबण्डामा राजनीतिक सहमति स्पष्ट खोजेको छ। नेकपा एमाले 10 मध्ये सार्वजनिक लेखासहित कम्तीमा 3 समितिको सभापतिमा दावी गरेको छ। साथै 2 संयुक्त समिति मध्ये एकमा नेकपा एमालेको दावी छ। कुल 4 समिति सभापतिमा एमालेको दावी छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दाइजो नल्याएको भन्दै धनुषामा श्रीमतीलाई आगो लगाएर हत्या गर्ने प्रयास गरेको घटना सार्वजनिक भएको छ। जनकपुरधाम उपमहानगर 20 देवपुरा रूपैठाकी 28 वर्षीय श्वेता झाको शरीरमा उनका श्रीमान राजीव झा सहित परिवारका अन्य सदस्य मिलेर आगो लगाएर हत्या गर्ने प्रयास गरेको भएको घटना बाहिरिएको हो। जनकपुरधाम स्थित प्रादेशिक अस्पतालमा उपचाररत श्वेताले श्रीमान राजीवले परिवारका अन्य सदस्यको सहयोगमा आफ्नो शरीरमा आगो लगाएर हत्या गर्ने प्रयास गरेको आरोप लगाएका छन्। श्वेताले आफूलाई श्रीमान राजीव, ससुरा शिवशङ्कर झा, सासू र देवर लगायतले कुटपिट गर्दै शरीरमा आगो लगाएर हत्या गर्ने प्रयास गरेको बताइन्। गत वैशाख 1 गते राजीवले 9 वर्षीय छोरालाई कुटपिट गरिरहँदा छोरालाई बचाउने क्रममा उनले श्वेतालाई पनि कुटपिट गर्दै भाइ बुबा र आमाको सहयोगमा उनको शरीरमा आगो लगाइदिएको श्वेताको आरोप छ। राजीवको परिवारले आफूलाई मरणासन्न हुने गरी कुटपिट गरेर शरीरमा आगो लगाए पनि यतिका दिनसम्म उपचारका लागि अस्पताल समेत नल्याएको उनको भनाइ छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सुकुम्बासी बस्ती हटाउने सूचनाको विरुद्धमा रिट परेपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले उच्च अदालत पाटनमा लिखित जवाब पेश गरेका छन्। महानगर विरुद्धको रिटमाथि सुनाइ गर्दै उच्च अदालत पाटनले सुकुम्बासी बस्ती तत्काल नहटाउन अल्पकालीन अन्तरिम आदेश दिएको थियो। अदालतले अल्पकालीन अन्तरिम आदेश जारी गरेपछि मेयर शाहले शुक्रबार लिखित जवाब पेश गरेका हुन्। बालेनले पेश गरेको प्रतिवेदनमा भनिएको छ, अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिद्वारा 2068 मङ्सिर 13 मा जारी भएको हुबहु यसै प्रकृतिको 5 दिने सूचनालाई कानुनसम्म ठहर गरी रिट निवेदन खारेज गरेको अवस्था छ। त्यसलाई अनदेखा गर्ने छुट कसैलाई छैन। सो मुद्दामा नेपाल महिला एकता समाज समेत निवेदक रहेको देखिन्छ। आफै निवेदक भएको मुद्दाको सर्वोच्च अदालतको फैसला नजिर सिद्धान्तको खिलाफ हुने गरी तथ्य लुकाई सोही संस्था समेत निवेदक भई मातहतको उच्च अदालतमा अर्को मुद्दा गर्न आउनु न्यायिक सिद्धान्त विपरीत छ। रिट निवेदकले उठाएका महानगरका कतिपय नीतिगत विषय न्यायिक क्षेत्राधिकारभित्र पर्दैनन्। बालेन शाहसहित 4 जना विरुद्ध उच्च अदालत पाटनमा रिट परेको थियो। उक्त रिट खारेज गर्न मेयर शाहले अदालतलाई लिखित जवाब पेश गरेका हुन्। वास्तविक भूमिहीन सुकुम्बासीलाई रक्षा कवच बनाई गैर सुकुम्बासीले स्वार्थ सिद्ध गर्न नमिल्ने निवेदनमा उल्लेख गरिएको छ। निवेदनमा भनिएको छ, आफ्नो थाथलोका भूमि हीन सुकुम्बासीका लागि आवासको अधिकार सम्बन्धी ऐन 2075 बमोजिम आवासको अभावमा जीवन जोखिममा पर्ने अवस्थाबाट सुरक्षित रहने अधिकारको प्रत्याभूति हुने कुरामा विवाद छैन। यद्यपि अपराध र अधिकारको विषयलाई सम्मिश्रण गरी वास्तविक भूमिहीन सुकुम्बासीको हक प्रचलनमा अवरोध सिर्जना गर्ने कार्य सदभेसी गैर सुकुम्बासीबाट भएको देखिने प्रमाण यथेष्ट छन्। यस्तो गैरकानुनी कार्यले तत्काल रोकथाम तथा नियन्त्रण हुनुपर्दछ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली सेनाले सैन्य पदका लागि 4500 जनाको आवेदन माग गरेको छ। शुक्रबार गोरखापत्र दैनिकमा सूचना प्रकाशन गरी सेनाले जनशक्ति माग गरेको हो। माग गरिएको मध्ये खुलातर्फ 2351 संख्या छ। त्यस्तै सैन्य परिवारलाई 225, महिला 390, आदिवासी जनजाति 617, मधेसी 540, दलित 287 र पिछडिएको क्षेत्रबाट 90 संख्या छुट्याइएको छ। यीमध्ये सबैभन्दा धेरै काठमाडौँ, सुर्खेत, कास्की र बुटोलमा 350 350 माग गरिएको छ। त्यस्तै सुनसरीमा 300 र बाँकेमा 250 जना माग गरिएको छ। इच्छुकले अनलाइन मार्फत फारम भर्न सक्ने छनौट निर्देशालय कार्यरथी विभाग जङ्गी अड्डाले जनाएको छ। 18 वर्ष पुरा भई 22 वर्ष ननाएकाले मात्र फारम भर्न पाउनेछन्। फारम भर्ने मिति जेठ 14 गते तोकिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पछिल्लो एक वर्षमा 7.5 लाख भन्दा बढी नेपाली युवा श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीका लागि विदेशिएका छन्। शुक्रबारको गोरखापत्र दैनिकमा समाचार छ। वैदेशिक रोजगार विभागका अनुसार 2079 वैशाखदेखि चैत्रसम्म 7,68,625 जनाले श्रम स्वीकृति लिएका हुन्। यो संख्या विश्लेषण गरेर हेर्दा प्रत्येक महिना 65,000 र हरेक दिन 2,166 जनाले श्रम स्वीकृति लिएर कामको खोजीमा विदेशिएको पाइन्छ। गत वर्ष वा 2078 सालमा 6,00,513 जनाले श्रम स्वीकृति लिएकोमा 2079 सालमा 7,68,635 जनाले श्रम स्वीकृति लिएको विभागको तथ्याङ्कमा उल्लेख गरिएको छ। पछिल्लो दुई वर्षमा वैदेशिक रोजगारीमा जान श्रम स्वीकृति लिनेको तथ्याङ्क विश्लेषण गर्दा 2078 सालको तुलनामा 2079 सालमा 1,68,122 जना भन्दा बढीले श्रम स्वीकृति लिएको देखिएको छ। 2078 सालको वैशाख, जेठ र असारमा क्रमशः 23,085 जना, 5,676 जना र 20,658 जनाले श्रम स्वीकृति लिएकोमा 2079 सालको वैशाखमा 45,287 जना, जेठ महिनामा 62,349 जना र असारमा 61,360 जनाले श्रम स्वीकृति लिएका छन्। विभागका अनुसार 2079मा वैदेशिक रोजगारीका लागि श्रम स्वीकृति लिएर गएकोमा सबैभन्दा धेरै कार्तिक महिनामा 78,370 जनाले श्रम स्वीकृति लिएका छन् भने सबैभन्दा कम वैशाख महिनामा 45,569 जनाले श्रम स्वीकृति लिएका छन्। श्रम स्वीकृति लिनेको संख्या गएको वैशाखदेखि नै लगातार बढ्दै गएको विभागको तथ्याङ्कमा उल्लेख गरिएको छ। वैदेशिक रोजगार श्रम विज्ञ डा गणेश गुरुङले कोरोनाले सानादेखि ठूला उद्योग व्यवसाय बन्द भएर बेरोजगारी बढेका बेलामा वैदेशिक रोजगारले गति लिएकै कारण केही हदसम्म देशको अर्थतन्त्रलाई थेगेको बताए। नेपाल र नेपाली युवाको प्रमुख आय स्रोतका रूपमा रहेको वैदेशिक रोजगार विगतका दुई वर्षमा घटेको देखिए पनि अब यसले गति लिने बताइएको छ। नेपालमा रोजगारीको कम हुँदा लाखौं युवाहरू विदेशिएका छन्। कैयौंको शव बाकसमा आउँछ भने कैयौं मालामाल भएर आउँछन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रलाई नारायणी जस्तै उर्लिरहने पार्टीको संज्ञा दिएका छन्। चितवनको कालिका नगरमा हिजो बिहिबार आयोजित सत्तारूढ गठबन्धनको चुनावी सभालाई सम्बोधनका क्रममा उनले यस्तो बताएका हुन्। कहिलेकाहीँ खहरे खोला उर्लिएर आउँछ तर सुकेर जान्छ। खहरेहरूको कुनै भर हुँदैन, आउँछन् जान्छन् उनले भने। तर नेपाली काङ्ग्रेस र माओवादी केन्द्र लामो विचार बोकेका नारायणी जस्ता हुन् जुन महासागरमा गएर मिल्छन्। उनले काङ्ग्रेस र माओवादीले कुनै आधीहुरीसँग डराउन आवश्यक नरहेको बताएका छन्। हामी कुनै आधीहुरीसँग डराउनु पर्ने आवश्यकता पनि छैन। हामीले धेरै सङ्घर्ष र तपस्या पार गरेर आएका हौँ। गणतन्त्रका लागि आन्दोलन गरेर यहाँसम्म आएका हौँ। हामीले आफ्नो इतिहास, सङ्घर्ष र त्यागलाई बिर्सनु हुँदैन। मङ्सिर 4 को निर्वाचनमा गोर्खा पुगेका प्रचण्डले उपनिर्वाचनसँगै चितवन फेरि जुर्मुराएको दावी गरेका छन्।